दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेपालमा बाघको संख्या 429 पुग्यो र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार र ई भोटिङ प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको प्राथमिकतामा। कर्फ्यू आदेशपछि सुनसरी जिल्ला अदालत पनि बन्द। इटहरीमा निकालियो सद्भाव र्याली र त्यसै गरी काङ्ग्रेसले 3 दिनसम्म आधा झण्डा झुकाउने। सुनसरी घटना समाधान गर्न प्रधानमन्त्रीले पहल लिइरहनु भएको छ। अर्थमन्त्री वाग्ले सुनसरीका नागरिकलाई सरकारले अभिभावक छ भन्ने प्रत्याभूत गराउन सक्नु पर्दछ। शङ्कर पोखरेल। प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहनु भएको छ। अहिले चर्का कुरा गर्ने समय होइन। रवि लामिछाने सबै दलको तर्फबाट एउटा संयुक्त अपिल निकाल्नु पर्ने सबैको भनाई। पूर्व उप प्रधानमन्त्री गोपाल मान श्रेष्ठलाई श्रद्धाञ्जली दिन काङ्ग्रेस कार्यालय पुगे रवि लामिछाने। कोशीमा मुख्यमन्त्रीको आह्वान गरे सर्वदलीय बैठक। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। हो, हामी देख्न सक्छौँ काङ्ग्रेसले 3 दिनसम्म आधा झण्डा झुकाउने निर्णय गरेको छ। काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसले वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनको शोकमा 3 दिन पार्टी कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। बुधबार बिहान बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले 13देखि 15 गते दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। बैठकले बिहिबार एक दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरूमा बन्द गर्ने पनि निर्णय गरेको छ। वरिष्ठ नेता श्रेष्ठको स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राखिने निर्णय गरिएको कार्यवाह मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। उनका अनुसार स्वर्गारोहण 13औं दिनमा श्रेष्ठको गृह जिल्ला स्याङ्जाको काली गण्डकी रामदी घाटमा अस्तु विसर्जन गरी जिल्लामा शोक सभाको आयोजना गरिने निर्णय गरिएको छ। आकस्मिक बैठकले श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरिएको छ। काङ्ग्रेसका वरिष्ठ नेता अब रहेनन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सुनसरीका नागरिकलाई सरकारले अभिभावक छ भन्ने प्रत्याभूत गराउन सक्नुपर्छ, शङ्कर पोखरेल। एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरीका नागरिकका लागि सरकारले अभिभावकको भूमिका खेलेको छ भन्ने प्रत्याभूत गर्नुपर्ने बताएका छन्। बुधबार सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव पोखरेलले नागरिकहरूको सुरक्षाको जिम्मेवारी सबैको साझा भएको उल्लेख गरेका छन्। उनले मुलुकमा सद्भाव कायम राख्नका लागि सबैको सहयोगको अपेक्षा समेत गरेको उल्लेख गरेका छन्। सुनसरीमा नागरिकका लागि सरकारले अभिभावक छ भन्ने प्रत्याभूत गराउन सक्नु पर्दछ। यस्ता घटनामा के कारण छन् भन्ने तापनि पहिचान गरेर पनि त्यसलाई समाधान गर्न लाग्नु पर्दछ। सुरक्षा निकायको मनोबल गिरेका कारण यस्ता घटना हुन्छन् वा सुरक्षा निकायलाई भिड व्यवस्थापन गर्न सक्ने र नागरिकको ज्यान नजाने गरी बाध्य दिन जरुरी छ, महासचिव पोखरेलले टिप्पणी गरेका छन्। यसरी सुरक्षाकर्मीले पनि गोली हान्नु भएन र भिडलाई पनि नियन्त्रण गर्न सक्नु पर्यो। अहिले यस कुरालाई सबैभन्दा पहिलो र विशेष प्राथमिकता दिएर काम गर्नुपर्नेमा नेकपा एमालेको धारणा रहेको छ। प्रधानमन्त्री र गृहमन्त्रीको काम भइरहेको छ, काम गरिरहनु भएको छ। अहिले चर्का कुरा गर्ने समय होइन। रवि लामिछाने। राजसभा सभापति रवि लामिछानेले अहिले सद्भाव कायम राख्न सबैले भूमिका खेल्नुपर्ने समय भएको चर्का कुरा नगर्न अपिल गरेका छन्। बुधबार बिहान सर्वदलीय बैठकपछि उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहेको उल्लेख गरेका छन्। राजनीतिक दलहरूले गम्भीरताका साथ सुनसरी घटनालाई लिएको उल्लेख गर्दै सभापति लामिछानेले भने प्रधानमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम पनि गरिराख्नु छ। अहिले शान्ति सद्भाव कायम गर्ने हो, अहिले चर्का कुरा गर्ने होइन, कसले बोल्यो कसले बोलेन होइन त्यो भन्ने होइन। सामाजिक सद्भाव नभड्कियोस्, त्यही नै हाम्रो कामना हो। हिजोको अवस्थाका आन्दोलन र अहिलेको आन्दोलन फरक भएको उल्लेख गर्दै उनले नागरिकको ज्यान गएको घटना सबै गम्भीर हुनुपर्ने समेत बताएका छन्। उनले सबै राजनीतिक दलहरूको तर्फबाट संयुक्त अपिल जारी गर्ने जानकारी दिएका छन् र सोही अनुसार जानुपर्ने बताइएको छ। हिजोको घटना अलग थियो, यो घटना भनेको सबैभन्दा डेन्जर घटना हो, किनभने यो जाति विभेदको लडाइँ हो। यो जाति विभेदको लडाइँले गर्दा यसमा विभिन्न खालका यस्ताहरू हुने गर्दछन् र यो जातीय लडाइँ एकदमै डेन्जर हुने भएकाले यस्तो सद्भाव सद्कामना गरेर जानुपर्ने समेत सरकारले ध्यान आकर्षण गराएको छ। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार र ई भोटिङ प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको पहिलो प्राथमिकता। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचन प्रणालीमा व्यापक सुधार, प्रविधिको उच्चतम प्रयोग र विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्ने नीति सहितका आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। संघीय संसदको संसदीय सुनवाई समिति आयोजनामा प्रस्तुत गर्दै कार्कीले निर्वाचन आयोगलाई स्वच्छ, निष्पक्ष र प्रविधि मैत्री बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्कीले आयोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार प्रदान गर्नु भनेको सबैभन्दा पहिलो प्राथमिकता रहेको बताएका छन्। यसका लागि उनले चारवटा विकल्पहरू प्रस्ताव समेत गरेका छन्। कार्कीले नेपाली दूतावास र तोकिएको स्थानमा मतपेटिका राखेर गरिने मतदान, हुलाक मार्फत मतपत्र पठाउने, ब्लक चेक प्रविधिमा आधारित सुरक्षित इन्टरनेट मतदान र प्रतिनिधिमूलक मतदानका विकल्प प्रस्तुत गर्ने। उनले भनेका छन्, सर्वोच्च अदालतको आदेश र नागरिकको चाहना बमोजिम परराष्ट्र मन्त्रालयहरूसँगको समन्वयमा योग्यता पुगेका नेपालीलाई मताधिकार दिन कानुनी र कूटनीतिक पहल गर्ने योजनामा उल्लेख गरिएको छ। निर्वाचनलाई आधुनिक बनाउन कार्कीले विद्युतीय मतदान मेसिनको प्रयोगलाई प्राथमिकता दिने बताएको छ। कार्ययोजनामा मतदाता नामावली सङ्कलनलाई अनलाइन प्रणालीमा लैजाने, बायोमेट्रिक पहिचान सुनिश्चित गर्ने र मतदान केन्द्रहरूको अनुगमनका लागि EIGS, GPS जस्ता प्रविधिहरूको प्रयोग गर्ने उल्लेख गरिएको छ। यी भोटिङको सम्भाव्यता अध्ययन गरी पाइलट प्रोजेक्टका रूपमा अगाडि सार्ने समेत जानकारी दिएका छन्। सोही अनुसारले काम गर्नुपर्ने र विदेशमा भएका नेपालीहरूले पनि यो सबै चिजहरू आफ्नो अधिकार सुनिश्चित गर्नु पाउनुपर्ने, आफूले चाहेको व्यक्ति, आफूले चाहेको पार्टी, आफूले चाहेको नेतालाई भोट हाल्न पाउनु पर्ने कुरालाई पनि सबभन्दा ठुलो प्राथमिकता दिनुपर्ने यति बेला निर्वाचन आयुक्तले जानकारी दिनुभएको छ। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो, राजेन्द्र लिङ्गदेलको टिप्पणी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सर्वदलीय बैठकले सुनसरी लगायतका घटनामा सामाजिक सद्भाव कायम राख्न अपिल गर्ने निर्णय गरेको बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा उनले सामूहिक अपिल गर्ने निर्णय भएको जानकारी दिएका हुन्। सर्वदलीय बैठकले सुनसरी लगायतका देशका विभिन्न ठाउँमा भएका घटनाबारे सद्भाव कायम राख्न सामूहिक अपिल गर्ने निर्णय गरेको छ, राजेन्द्र लिङ्गदेलले बताउनु भएको छ। त्यस्तै सर्वदलीय बैठक सरकारले नबोलाएकोमा प्रश्न उठाएका छन्। सरकारलाई सुझाव दिँदै उनले भने, हामीले सर्वदलीय बैठक प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले बैठक नराखे पनि कमसे कम गृहमन्त्री बैठकमा सहभागी भएर घटनाबारे दलहरूलाई जानकारी दिनुपर्ने भन्ने धारणा पनि हामीले राख्यौँ। पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्र भएको होइन, अन्य ठाउँमा पनि पटक पटक भइराखेको प्रति लिङ्गदेलले सरकारको ध्यान आकर्षण गराएका छन्। खास गरी तराई मधेसमा हिन्दू धर्म सम्बन्धी चाडपर्व जब आउँछ तब यस्ता खालका घटना भएको उनको भनाइ छ। लिङ्गदेलले भने, त्यसकारण यही मात्र घटना भयो भनेर नलिन र त्यही समाप्त भयो भनेर नलिन समेत सरकारलाई आग्रह गरेका छौँ। यस समस्याको जरासम्मै पुग्न र बहुमतको सम्मान गर्न अल्पसंख्यकहरूको संरक्षण गरोस् भन्ने हामीले चाहेका छौँ, उनीहरू बताउने गरेका छन्। सोही अनुसारले तथ्याङ्क अनुसार जानुपर्ने छ र यो धर्मको लडाइँले कहाँसम्म पुर्याउला भन्नेमा पनि चिन्तित भएको बताएका छन्। जब जब चाडपर्व आउँछ तब तब त्यो तराई क्षेत्रहरूमा लडाइँ झगडा हुन्छ। मुस्लिम, हिन्दू र यसै गरिकन क्रिस्चियन सबै आफ्नो धर्म आफ्नो सद्भाव मनाउनु पाउनु पर्दछ, सबैले आफ्नो चाडपर्व मनाउनु पाउनु पर्दछ, भाइचारा सद्भावको काम गर्नु पर्दछ। तर यहाँ धर्मको हिसाबले लडाइँ गर्ने हो भने जिन्दगीमा कहिले पनि काम लाग्दैन भन्ने कुरालाई पनि ख्याल राख्नु पर्दछ। जसले जे धर्म आस्था राखे पनि त्यो उनको अधिकारको कुरा हो, सबैको अधिकार हो, सबैले आफ्नो अधिकार राख्न पाउँछ, आफ्नो अधिकार गर्न पाउँछ। तर यसरी एक अर्कालाई होच्याउने, यो धर्मकै पक्षमा लिएर उभिने काम कदापि राम्रो नभएको समेत विज्ञहरूले सुझाव दिइरहेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। डाक्टर बाबुराम भट्टराई अस्पतालमा भर्ना। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अवस्था यति बेला स्वास्थ्य अवस्था मङ्गलमय रहेको छ। उनी यति बेला अस्पतालमा भर्ना भइरहेका छन्। चक्कर लाग्ने र बान्ता हुने समस्या देखिएपछि भट्टराईलाई मङ्गलबार बेलुका काठमाडौँको धापास स्थित ग्रान्डी अस्पतालमा भर्ना गरिएको छोरी मानुषी एमी भट्टराईले जानकारी दिएका छन्। मानुषीका अनुसार चिकित्सकहरूले उनमा बिनाइन पोरोजिक्स मोटिसिसनल भेक्टेरिया लागेको लक्षण रहेको बताएका छन्। अन्य सबै स्वास्थ्य परीक्षण रिपोर्टमा सामान्य रहेको डाक्टर बाबुराम भट्टराईको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको मानुषीले जानकारी दिएकी छन्। भने यति बेला डाक्टर बाबुराम भट्टराईलाई बान्ता हुन भने रोकिएको छ। उनलाई बान्ताले एकदमै भयावह पारेको थियो भन्ने समाचार पनि हामीले तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। हामी सँगै राख्नुहोला। अर्को महत्त्वपूर्ण समाचार रहेको छ, स्वास्थ्यकर्मी सुरक्षा समन्वय समितिको बैठक सम्पन्न। लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी समन्वय समितिको बैठक सम्पन्न भएको छ। बैठकले अबदेखि नियमित रूपमा बैठक बस्ने निर्णय गर्दै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूसँग र स्वास्थ्य संस्थाहरूसँग सम्बन्धित समस्या समयमै समाधान गर्न समन्वयात्मक भूमिका थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा बसेको बैठकले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको सुरक्षा सम्बन्धी ऐन 2066 को दफा 7 बमोजिम स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको दर्ता प्रक्रियाहरूलाई थप व्यवस्थित बनाउन हाल सञ्चालनमा दर्ता तथा नवीकरण प्रणालीमा सार्वजनिक आह्वान मार्फत अझ प्रभावकारी बनाउने निर्णय गरिएको छ। बैठकले ऐन तथा नियमावलीमा आवश्यक संशोधनका लागि मिति आबद्ध सदस्य संस्थाहरूका प्रतिनिधिहरूसँग पनि लिखित सुझाव माग्ने निर्णय पनि गरेको छ। मन्त्रालयले तोकिएको इमेल मार्फत सुझाव सङ्कलन गरी ऐन तथा नियमावली संशोधन प्रक्रिया अघि बढाउन समेत जानकारी दिएको छ। र त्यसैगरी बैठकले हालसम्म भएका कामको समीक्षा, विगतका गतिविधिको दस्तावेजीकरण तथा आगामी कार्ययोजना तय गर्ने पनि निर्णय गरेको छ।